पठाइन्छ, म त्यहीँ खान्छु। त्यही हो, मैले टाइम दिन सकेको छैन।
ओके, हजुरलाई पनि सोध्न मन लाग्यो, त्यही कुरा गर्दा त्यो एक्सिडेन्ट हुँदाखेरि तपाईँलाई कस्तो लागेको थियो, कस्तो फिल भएको थियो?
र
होइन बुढा यो छोड, यस्तो साह्रो नगर, आफ्नो ज्यान जोखिममा हालिकन किन यस्तो गर्छौ भन्ने चाहिँ लाग्यो कि लागेन?
मैले भन्दिनँ भनेको,
लागेको थियो। एक त उहाँहरूले मलाई खबरै गर्नुभएको थिएन, अनि एक्सिडेन्ट भएको 3 घन्टा 4 घन्टापछि उहाँहरूले मलाई खबर गर्नुभएको। त्यो पनि मम्मीको थ्रुबाट थाहा भएको। अब उहीँ भएको एक्सिडेन्ट भएको भएर मम्मीहरूले चाहिँ थाहा पाउनु भएको, अनि मम्मीको थ्रुबाट थाहा भयो। फोन गर्दाखेरि होइन सामान्य हो सामान्य भन्नुभयो, भिडियो कल।
म सुटिङकै दौरानमा म जुटेको सुटिङमा थिएँ, अनि म चाहिँ ससुराल जाँदै थिएँ लमजुङमा, माथिल्लो घरको एउटा स्कुटी लिएर। अनि बाटोमा एक अचानक राति चाहिँ बाघ भेट्यो कि, म यसो टर्निङ गर्दैछु ठ्याक्कै बाघ भेट्यो। म एकदमै आत्तिएर आ गरेर गरेपछि त्यो लाइटले गर्दा बाघले मलाई आक्रमण त गरेन होइन, तर म कराएपछि बाघ कुद्द भाग्यो। त्यसपछि म डराएर एकैचोटि उता जाँदाखेरि ठुलै लडेँ म, लगभग मेरो घोडाहरूमा देब्रे खुट्टा सबै यतातिर सबै चोट भयो।
अहिले पनि जोस।
तर अनि म आएँ, आएपछि बस्नै पाइनँ, म फेरि खन्च्याङ खन्च्याङ गर्दै मैले एक महिनासम्म त त्यो किचनको चप्पल लाएर हिँडेँ, जुत्ता। यो फोटो छ होइन, यो चाहिँ लगभग मैले जहिलेबाट क्यामेरा फोटो खिच्न मिल्ने किने त्यो दिनदेखि नै आमाको फोटो छ।
एकदमै एकदमै
र हामी बुवा आमाप्रति अत्यन्तै उ छौँ। र हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ आमाले चाहिँ सिनेमा हेर्न सक्नुहुन्न र म कनुले हेर्न सक्दैन, त्यो मलाई थाहा छ क्या।
सहन सक्नु।
त्यो हामी आमाप्रति अत्यन्तै हामी लगाव छ नि त, त्यस कारणले गर्दाखेरि जो मान्छे हुन त मलाई सबै सन्तानले आमा बुवालाई एकदम माया हुन्छ, अझै जसले चाहिँ एकदम आमा बुवाप्रति आमाप्रति जो एकदम मनदेखि गर्छ नि, मलाई धेरै नै गाह्रो हुन्छ होला। त्यही भएर म आमाले चाहिँ मेरो सिनेमा हेर्न सक्नुहुन्न।
ओके लक्ष्मण, मैले भन्नु खोजेँ सुन्दर अनुहारले सुन्दर विचार, सुन्दर श्रीमती, सुन्दर सोच लिएर आउनु भएको छ। आज सुन्दर मुस्कान पनि मिठो छ, टेलर पनि मिठो, पक्कै पनि सफल हुन्छ भन्ने मैले चाहिँ उहाँलाई भनिरहेको छु। हजुरले के भन्नुहुन्छ?
यस्तो मैले त मेरो यो 15 वर्षको यात्रा मेरी बासेदेखि हल्का रमाइलो जुठे हुँदै आज सानो एउटा टिभीमा देखेको म एउटा पासिङ रोलबाट स्पोर्ट बोयबाट सुरु गरेको मेरो यात्रा आज ठुलो सिनेमामा पर्दामा आफूले आफूलाई हेर्दा म चाहिँ म हो र जस्तो पनि भयो। मलाई लाग्छ माया गरिदिनुहुन्छ भन्ने एकदम विश्वास।
म चाहिँ अब हुन त के अरे ज्योतिषी होइन, तर आज तपाईँको जोडी, तपाईँको श्रीमतीको मुस्कान, चेहरा, सोच, विचार, वचन, आज जुन उज्यालोपन छ नि मुस्कान हेर्दा चलचित्रको टेलर पनि हेऱ्यो, साह्रै रुनै मन लाग्यो मलाई। अझ चलचित्रमा के होला होइन, न्यापकिनै बोकेर अब टिस्यु पेपरहरू चाहिँ बोकेर आउने सम्भावना देखियो मैले। यो सफलता पक्कै ग्यारेन्टी छ। मैले अघि नै भने बल्छी ध्रुवेलाई भुइँमा राखेर इन्टरभ्यू लिने मान्छे मै हो। त्यो बेला बल्छी न कसैले खोज्थे, न कसैले रोज्थे, न सोफामा राखेर कसैले बोलाउँथे। तर आज त्यो दिनदेखि यहाँ आउँदा आज पनि म बाचा गर्छु, सफल हामी साथ दिन्छौँ होइन। आज सफलता नै तपाईँको सफलता हाम्रो सफलता जस्तो लागेको छ। आज एकदमै सफल भएको महसुस गरेको छु। आज श्रीमती साथमा हुनुहुन्छ, यति राम्रो श्रीमती पाएकै हो बुढाले भन्ने पनि भएको छ होइन,
होइन, उसले नि त म पाएकै हो होइन र, यस्तो बुझ्ने मान्छे कहाँ पाउँछ र होइन।
पाएकै हो। एकदमै पाउँदैन,
कनुले मलाई एकदमै काममा चाहिँ मैले पहिल्यैदेखि के भन्थेँ भन्दाखेरि म कामको चाहिँ एकदम मालिक हो है।
एकदमै।
काममा चाहिँ मलाई खाना नै पर्दैन, मलाई हिलो पनि हुँदैन, मलाई केही पनि हुँदैन कि इभन म काम भनेपछि यस्तो कि म जुटेको सुटिङमा त 9 दिनसम्म नुहाउँदिनँ के, अनि खुट्टाहरू चिटचिट भइरहेको हुन्छ होइन, अनि यतातिर पुरै अब यत्तिकै कालो मान्छे झन् कालो होइन।
भनेपछि काममा तपाईँलाई मालिक भन्न मिलेन, काममा रैती तपाईँ, राजा पो मालिक भयो त, काममा चाहिँ रैती।
कामको चाहिँ एकदम एकदम एकदम। र उसले मलाई काममा चाहिँ ल खुलेर काम गर, घरमा बाबुलाई कहाँ के गर्ने म छँदैछु। इभन यस्तो कि कहिलेकाहीँ बाबु बिरामी हुन्छ, त्यो बेलामा सुद्धा उसले चाहिँ मलाई तिम्रो काम गर म लिएर जान्छु भनेर उसले त्यतिसम्म मलाई चाहिँ काममा चाहिँ 100मा 100% साथ दिएको छ।
एउटा लास्टमा अब मेरो चाहिँ अन्तिम प्रश्न होइन, चलचित्र टिचर त म आफै भावुक भएँ, धेरैजना पत्रकार साथीहरू तपाईँहरूको टिम पनि भावुक हुनुभयो।
Thank you.
आमाको विषय बनेको चलचित्र गर्दा आमालाई मैले अघि नै भने निमन्त्रणा गर्नुहुन्छ हुँदैन, मेरो विचारमा चाहिँ आमा त निमन्त्रण नगर्नु होला, किन आमाले सहन सक्नुहुन्न जस्तो लाग्यो मलाई यो सब्जेक्ट चाहिँ। भन्नु मलाई त्यति धेरै भक्कानी हुनुहुन्छ क्या, त्यो कारण के लाग्छ तपाईँलाई चाहिँ आमालाई निमन्त्रणा गर्ने फिल्ममा, प्रिमियरमा?
यस्तो छ, म त आमा चाहिँ मेरो सबैभन्दा ठुलो हो, मैले भने शक्ति हो। यहाँ चाहिँ यो फोटो छ होइन, यो चाहिँ लगभग मैले जहिलेबाट क्यामेरा फोटो खिच्न मिल्ने किने त्यो दिनदेखि नै आमाको फोटो छ।
एकदमै एकदमै
र हामी बुवा आमाप्रति अत्यन्तै उ छौँ। र हजुरले भन्नुभएको जस्तै मलाई लाग्छ आमाले चाहिँ सिनेमा हेर्न सक्नुहुन्न र म कनुले हेर्न सक्दैन।
सहन सक्नु।
त्यो मलाई थाहा छ क्या। त्यो हामी आमाप्रति अत्यन्तै हामी लगाव छ नि त, त्यस कारणले गर्दाखेरि जो मान्छे हुन त मलाई सबै सन्तानले आमा बुवालाई एकदम माया हुन्छ, अझै जसले चाहिँ एकदम आमा बुवाप्रति आमाप्रति जो एकदम मनदेखि गर्छ नि उहाँलाई धेरै नै गाह्रो हुन्छ होला। त्यही भएर म आमाले चाहिँ मेरो सिनेमा हेर्न सक्नुहुन्न।
ओके, ल छिटो।
ओके, जस्तो अघि भाउजूले पनि भन्नुभएको थियो कि तपाईँ धेरै समय अहिलेको लागि यो कार्य व्यस्तताले दिन पाइरहेको छुइनँ, दिइरहनु भएको छैन भन्नुभएको थियो, कसरी मिलाइरहनु हुन्छ टाइम सेड्युलहरू व्यस्त हुनुहुन्छ?
मेरो त यस्तो छ, म 1-1.5 वर्षदेखि स्क्रिप्टमा थिएँ, त्यसपछि सुटिङको टाइम र आजसम्म म कतिखेर खाने भन्ने मलाई त्यो एक्ज्याक्ट त्यो पनि भएको छैन होइन। अनि कुदेको कुदै कुदेको कुदै फेरि म एकजना मात्रै पनि छु होइन, त्यही कारणले गर्दा पनि मलाई एकदमै धपडी भएको। उसले बेला बेला फोन गरेर खाना खायो भन्छ, छैन अनि कराउँछ, अहिलेसम्म खाना खाएनौ भनिरहेको हुन्छ होइन। र एकदमै सरी, मैले एकदमै क्वालिटी टाइमहरू दिन सकेको छैन। बाबुले एकदमै मलाई खोजिरहेको हुन्छ, काम खोजिरहेको हुन्छ, मैले दिनु सकेको छैन। म अहिले मैले भने नि काममा चाहिँ मलाई म जे नि गर्न सक्छु, त्यस कारणले गर्दा म काममा अहिले इन्जोय चाहिँ गरिरहेको छु। काम सकेपछि
तपाईँको रगतमा कलाकारिता छ। मैले एउटा के सुनेको छु भने यो सुटिङकै दौरानमा तपाईँको एकदम ठुलो एक्सिडेन्ट भएको थियो अरे, त्यो एक्सिडेन्टको टाइममा पनि तपाईँ सुटिङमा जानुभयो अरे र त्यही आफू प्रपर निको नहुँदाखेरि पनि त्यो सुटिङमा तपाईँको त मैले पनि अहिले ख्याल गरेँ क्या, त्यो देखिन्छ तपाईँका दागहरू खतहरू होइन, यसलाई कसरी लिनुहुन्छ यो उसलाई चाहिँ?
यो चाहिँ यहाँ यस्तो छ होइन। यो चाहिँ के भयो भने म सुटिङकै दौरानमा म जुटेको सुटिङमा थिएँ, अनि म चाहिँ ससुराली जाँदै थिएँ लमजुङमा, माथिल्लो घरको एउटा स्कुटी लिएर। अनि बाटोमा एक अचानक राति चाहिँ बाघ भेट्यो कि, म यसो टर्निङ गर्दैछु ठ्याक्कै बाघ भेट्यो। म एकदमै आत्तिएर आ गरेर गरेपछि त्यो लाइटले गर्दा बाघले मलाई आक्रमण त गरेन होइन, तर म कराएपछि बाघ कुद्द भाग्यो। त्यसपछि म डराएर एकैचोटि उता जाँदाखेरि ठुलै लडेँ म, लगभग मेरो घोडाहरूमा देब्रे खुट्टा सबै यतातिर सबै चोट भयो।
अहिले पनि चोट छ।
तर अनि म आएँ, आएपछि बस्नै पाइनँ, म फेरि खन्च्याङ खन्च्याङ गर्दै मैले एक महिनासम्म त त्यो किचनको चप्पल लाएर हिँडेँ, जुत्ता लाउनै मिल्थेन। अनि अलिक घोडामा त अझै राम्रोसँग विश्व भएन। तर मलाई त्यही भने मैले म काममा चाहिँ म जे नि गर्न सक्छु।
त्यो अवस्थामा छ नि, जस्तो अब त्यो कलाकारिता मैले अघि भनिहालेँ, रगतमै कलाकारिता छ नि तपाईँको, र त्यो येलो बलमा हुनुहुन्छ, त्यो अवस्थामा चाहिँ घरमा गएर श्रीमतीसँग होइन भाउजूसँग चाहिँ भाउजूको त्यो बनाएको खानाहरू खाउँ अथवा उहाँसँग स्पेन्ड गरौँ, त्यो क्षणलाई चाहिँ उ गरौँ भन्ने चाहिँ लागेन?
यस्तो छ अहिले के छ भने मलाई जे मनपर्छ नि, जस्तो मलाई लट्टे भात होइन, सुकुटी, त्यसपछि के अरे सेलरोटीहरू पाक्नु साथ कनुले मलाई तिमी कहाँ हो, त्यहाँ छौ कि त्यहाँ छौ, कहाँ छौ, कहाँ पठाउँ, उसले वहीँ पठाइदिन्छ।
ए
अनि म त्यहीँ खान्छु, पठाइदिन्छ, म त्यहीँ खान्छु। त्यही हो, मैले टाइम दिन सकेको छैन।
ओके, भाउजूलाई पनि सोध्न मन लाग्यो, त्यही कुरा गर्दा त्यो एक्सिडेन्ट हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागेको थियो, कस्तो फिल भएको थियो?
र
होइन बुढा यो छोड, यस्तो साह्रो नगर, आफ्नो ज्यान जोखिममा हालेको किन यस्तो गर्छौ भन्ने चाहिँ लागेको कि लागेन?
मैले भन्दिनँ भने
लागेको थियो। हुन त उहाँहरूले मलाई खबरै गर्नुभएको थिएन। अनि एक्सिडेन्ट भएको 3 घन्टा 4 घन्टापछि हो उहाँहरूले मलाई खबर गर्नुभएको। त्यो पनि मम्मीको थ्रुबाट थाहा भएको। अब उहीँ भएको एक्सिडेन्ट भएको भएर मम्मीहरूले चाहिँ थाहा पाउनु भएको, अनि मम्मीको थ्रुबाट थाहा भयो। फोन गर्दाखेरि होइन सामान्य सामान्य भन्नुभयो, भिडियो कल नै गर्नुभएको थिएन। पछि जबरजस्ती उज्जवल भाइलाई गरेर गराएँ। अनि नआउँदासम्म चाहिँ धुक्लु धुक्लु भएको थियो। 3 दिनपछि घर आएपछि अब सामान्य आफ्नो मान्छेलाई सकुशल देखेपछि चाहिँ अनि त्यसपछि रमाइलो पल सुरु भयो। अनि ए तिमीलाई त बाघले नि खाएन भन्न थाल्यो मैले, किन नखाएको भन्दा नि,
अहिले त मेरो त त्यो सुटिङमा घरमा के हुन्छ, तिमीलाई बाघले त नखा मान्छे भनेर मलाई उडाइरहेको हुन्छन् क्या।
किन नखाएको भन्दा चाहिँ अनि कालो देखेर मात्रै होइन अरे, कालो देखेर।
ओके, भान्जा पनि आउनुभएको छ।
नमस्ते गरिदिन्छु सबैजनालाई।
नमस्ते।
नमस्ते।
ल ओके ओके, हुन्छ, सफलताको शुभकामना, यो भेट सधैँ होस्।
एकदम होइन, मैले भनिहालेँ, मैले धेरै ठाउँ भनिसकेको छु। म हजुरहरूले माया गरेर म यहाँसम्म आएको एउटा।